एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा म लक्ष्मी। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न आजबाट कर्मचारी परिचालन गर्दैछ। आयोगका प्रवक्ता नवराज ढकालले दुवै चरणमा हुने निर्वाचनका लागि 19,908 कर्मचारी परिचालन गरिने बताउनुभयो। नारायणगढ मोगलिन सडक खण्ड आज 7 घण्टाका लागि बन्द भएको छ। बिहान 10 बजेदेखि 5 बजेसम्म सबै यातायातका साधनमा रोक लगाइएको आयोजनाका इन्जिनियर शिव खनालले बताउनुभयो। लेबनानमाथि साउदीले युद्ध घोषणा गरेको लेबनानी हिजबुल्लाह नेताले आरोप लगाउनु भएको छ। पछिल्लो समय दुवै मुलुकबीच शीत युद्ध चर्कदै गएको छ। मुख्य समाचार हेडलाइन्स पछि अब आर्ट एन्ड एन्टरटेनमेन्ट डायरी विस्तारमा। मङ्सिर 10 मा हुन लागेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि केही कलाकार समेत उम्मेद्वार बनेका छन्। अभिनेत्री करिश्मा मानन्धर, अभिनेता नवल खड्का, निर्माता प्रदीप कुमार उदय, निर्माता उद्धव पौडेल, अभिनेता राज घिमिरे लगायतलाई सम्बन्धित पार्टीहरूले सांसद उम्मेद्वारका रूपमा चुनावी मैदानमा ओह्रालेका छन्। नाम चलेका अरू केही आकांक्षी कलाकारलाई भने दलहरूले यो पालि पत्याएनन्। उम्मेदवारी पाएका कलाकारहरू अहिले आआफ्ना निर्वाचन क्षेत्र पुगेर चुनावी प्रचार प्रसारमा खटिसकेका छन्। मुलुकमा नेपाली भाषापछि धेरै बनेका भाषा भाषीका फिल्ममा गुरुङ फिल्मको संख्या धेरै छ। गुरुङ भाषाको कुनै पनि फिल्म पोखरा आइपुगेनन् भने तिनको नपुगेको र तिनको निर्माणले सार्थकता नपाउने सिनेकर्मीहरूको भनाइ छ। पछिल्लो पटक बनेको भाषा र संस्कृतिमा आधारित गुरुङ फिल्म मैरीमोको प्रदर्शन पोखरामा सुरु भएको छ। सो फिल्म अन्य नेपाली भाषाका फिल्म जस्तै नियमित प्रदर्शन थालिएको हो। फिल्मले पोखराको बाराही हलमा 3 सो चलेर राम्रो सुरुवात समेत गरेको छ। चलचित्र फाटेको जुत्ताको सिक्वेल स्वरूप फाटेको जुत्ता 2 निर्माण हुने भएको छ। निर्माता अर्जुन कुमारले अर्को चलचित्रको घोषणा गर्नुभएको हो। आगामी वैशाख 1 गते प्रदर्शनको मिति समेत तोक्दै अर्जुनले फाटेको जुत्ता 2 घोषणा गर्नुभएको हो। नायिका प्रियंका कार्की बाहेक अरू सबै टिम नयाँ चलचित्रमा अटाउनेछन्। नायिका को हुनेछ भन्ने बारे भने तय भइसकेको छैन। फाटेको जुत्ता रिलिजको समयमा नायिका प्रियंका कार्कीले सम्झौता अनुसार काम नगरेको कारण नयाँ चलचित्रमा नलिएको निर्माताले बताएका छन्। अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कलाकार यमबुद्धको सम्झनामा आज यमबुद्ध शान्ति मिनी म्याराथन प्रतियोगिता हुने भएको छ। यमबुद्ध फाउन्डेसनद्वारा आयोजित सो म्याराथन सुन्दर हरैचाको सलकपुरदेखि बेलबारीको बेतना सिमसारसम्म करिब 7 किलोमिटरको दूरीमा सञ्चालन हुने बताइएको छ। म्याराथनमा 16 वर्ष माथिकाले भाग लिन सक्ने यमबुद्ध फाउन्डेसनका अध्यक्ष अम्बिका प्रसाद अधिकारीले जानकारी दिनुभयो। नाजिर हुसेन र केकी अधिकारी स्टार रहेको रज्जा रानीको प्रदर्शन मिति निर्धारित समयभन्दा एक साता अघि तानिएको छ। यामा थापा निर्देशित सो फिल्म पौष 21 मा देशव्यापी रूपमा आउने भएको छ। निर्माण कम्पनी आर्यन फिल्म प्रोडक्सनले रिलिज मिति घोषणासँगै एक गीत पनि सार्वजनिक गरेको छ। प्रेमकथामा आधारित राज्य रानीलाई रमेश यमके पौडेलले निर्माण गरेका हुन्। हवस् त यिनै प्रसङ्गसहित आर्ट एन्ड एन्टरटेनमेन्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। मध्याह्न 12 बजी हामी कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई म लक्ष्मी बिदा हुन्छु। नमस्कार।